नमस्कार, स्टक आइडिया युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। एउटा गुड न्युजको साथमा उपस्थित छु। लामो समयको प्रतीक्षापछि हामीले एउटा गुड न्युज बजारमा पाएका छौँ। हाम्रो लागि निकै गुड न्युज हो। अन्तिम 15 मिनटको प्रावधान हटाउने तयारी हुँदै हुँदै अन्तिममा आएर यो चाहिँ हटाइएको छ, तत्कालको लागि स्थगन गरिएको भन्ने चाहिँ न्युज आयो। मैले सेयर गर्न चाहेँ, तपाईँका जिज्ञासा पनि जोडौँला। र यो नियमपछि अब कस्ता खालका कम्पनीहरूमा चाहिँ सकारात्मक हुनसक्छ, कस्ता खालका कम्पनीमा एउटा राम्रो बढोत्तरी आउन सक्छ भन्ने बारेमा पनि तपाईँ हामी छलफल गर्छौँ। अन्तिम 15 मिनटको प्रावधान हटाउने तयारी, लगानीकर्ताको दबाब र सुधारको छलफल एकैसाथ भनेको छ। थोरै पृष्ठभूमिको रूपमा यो जानकारीलाई हेरौँ। अन्तिममा हटि पनि सकेको छ। नेपाल धितोपत्र बोर्ड अहिले आकस्मिक बैठकमा बसेर नेप्से सूचकाङ्कको गणनामा लागू गरिएको यो चाहिँ अलिक अगाडिको है, आजैको हो तर केही समय अगाडिको लागू गरिएको विवादास्पद 15 मिनटको औसत मूल्य प्रणाली हटाउने बारे अन्तिम निर्णय गर्ने तयारीमा छ। अर्थमन्त्री रामेश्वर खनालले हिजो नै यो प्रावधान तत्काल हटाउन निर्देशन दिएपछि आजको बोर्ड बैठकमा निर्णय आउने सम्भावना बलियो बनेको। यसैबीच सेवन बाहिर लगानीकर्ताको समूह भेला भई दबाब सिर्जना गरिएका छन्। जेनजी आन्दोलन पछिको बजार पतनले रत्तीभर स्फूर्ति ल्याउन नसकिरहेको अवस्था मार्फत उनीहरूले बजार सुधारका लागि तत्काल कदम चाल्न माग गर्दै सेवन परिसरमै उपस्थिति जनाएका थिए। पुँजी बजार सुधार र आगामी कार्यदिशाबारे विस्तृत छलफल गर्न लगानीकर्ताहरूको भेला पनि आजै हुने भएको छ। पुँजी बजारमा सक्रिय 5वटा लगानीकर्ता सङ्घहरूको पहलमा असोज 4 गते दिउँसो 2 बजे कमल पोखरीमा कार्यक्रम आयोजना गरिनु भएको आयोजना सङ्घहरूले हाल पुँजी बजारमा देखिएका चुनौती, सुधारका सम्भावना र भविष्यमा अपनाउनु पर्ने रणनीतिबारे गहन छलफल हुने जनाएका छन्। भेलाबाट लगानीकर्ताको आवाजलाई एकजुट पार्दै बजार सुधारतर्फ ठोस पहल हुने अपेक्षा गरिएको छ। 6% बजार खस्किरहेको प्रश्न त्रास सिर्जना गर्ने खेल त होइन भनेको छ। यता अर्थ मन्त्रालयले हिजो मात्रै बजार सुधारका लागि छुट्टै कार्यदल गठन गरेको छ। धितोपत्र बोर्डका कामु कार्यकारी निर्देशक रूपेश केसीको संयोजकत्वमा बनेको 4 सदस्यीय कार्यदललाई 5 दिनभित्र ठोस कार्यदलमा कार्ययोजना पेश गर्न निर्देशन दिएको छ। यस कार्यदलमा नेपाल राष्ट्र ब्याङ्कका निर्देशक शरण अधिकारी, नेप्सेका कामु प्रमुख कार्यकारी निरञ्जन फुयाल र अर्थ मन्त्रालयका उपसचिव शरद निरौला सदस्य रहेका छन्। असोज 2 को असामान्य गिरावट 1:336 किताबमा उन्नति सहकारी लघुवित्तको सेयरमा नकारात्मक सर्किट। अर्थमन्त्री खनालले बजारको मनोबल वृद्धिका लागि तत्काल प्रणालीगत र प्रक्रियागत सुधार आवश्यक रहेको बताएका छन्। लगातार ओह्रालो लागिरहेको बजारमा 15 मिनटको औसत मूल्य प्रणालीले झन असन्तुष्टि बढाएको भन्दै त्यसलाई तत्काल हटाउने तयारीले लगानीकर्तामा केही आशा जगाएको छ। र अन्तिममा आएर निर्णय भएको छ। अन्तिम 15 मिनटको नियम स्थगन, सूचक गणना विधि सुधार्न अध्ययन गरिने भनेको छ। यो अध्ययन चाहिँ अध्ययनमै सीमित होस् र यो 15 मिनट चाहिँ कुनै पनि हालतमा नेपालको कन्टेक्समा चाहिँ उपयुक्त छैन। आगामी दिनमा लगाउँदाखेरि पनि 500 चोटि सोचेर मात्रै यस्ता नियमहरू ल्यायौँ भन्ने चाहिँ सुझाव पनि पेश गर्न चाहेँ। सेयर बजारको प्रमुख नियामक निकाय नियामक नेपाल धितोपत्र बोर्डले सेयर कारोबारको अन्तिम 15 मिनटको औसतका आधारमा नेप्से सूचक तथा कारोबार मूल्य गणना गर्ने विधि स्थगन गरेको छ, अर्थात् हटाएको छ। सेवनको शनिबार बसेको सञ्चालक समितिको बैठकले यस्तो निर्णय गरेको हो। यो सँगै 2081 चैत्र 7 गतेदेखि कार्यान्वयनमा ल्याएको अन्तिम 15 मिनटको औसतका आधारमा नेप्से सूचक र कारोबार मूल्य गणना गर्ने विधि तत्कालका लागि हटेको छ। सेवनको बोर्ड बैठकले नेप्सेको मूल्य सूचक र उपसूचक गणनामा देखिएका कमी कमजोरीको पहिचान गरी सुधार गर्ने उद्देश्यले अध्ययन गर्ने निर्णय समेत गरेको छ। अब यो चाहिँ नि नेपालमा बाइचान्स लागू नै गर्ने हो भने 5 मिनटभन्दा बढी चाहिँ हुनै सक्दैन है। नेपालको कन्टेक्समा यो 15 मिनट अत्यन्तै धेरै भयो। र अर्को कुरा के पनि बुझ्न जरुरी छ भन्दाखेरि हामीले अन्तर्राष्ट्रिय अभ्यासहरू चाहिँ लागू गरिरहँदा हामी अन्तर्राष्ट्रिय मापदण्डको चाहिँ पूर्वाधारहरू विकास गरिसकेका छौँ कि छैनौँ त है। कुन चरणमा पुगिसकेपछि ती कन्ट्रीहरूमा यो खालको नियम लागू भएको थियो भन्ने कुरा हेर्नुपर्छ कि उनीहरू चाहिँ उहाँ टुप्पोमा पुगिसकेपछि लागू गरेका नियमहरू हामी जरैमा हुँदाखेरि, फेदैमा हुँदाखेरि लागू गरेर हुन्छ त। त्यस कारणले यो चाहिँ अल्प ज्ञानको उपज हो अहिलेसम्म भएको चाहिँ, यसलाई हटाउनु नै उपयुक्त हुन्छ र उपयुक्त भएको छ। र बधाई दिन चाहन्छु सम्पूर्ण लगानीकर्ताहरूलाई। यो विषम परिस्थितिमा बजारमा प्यानिकनेस सिचुएसन क्रिएट भइरहेको अवस्थामा चाहिँ यो नियम हट्नु एकदमै के छ त भन्दाखेरि जायज पनि छ। र अब कस्ता कम्पनीहरूमा तत्कालको लागि एकदम सकारात्मक प्रभाव देखिन सक्छ भन्दा स्मल क्यापमा नै देखिन्छ। सबैभन्दा पहिला सकारात्मक प्रभाव देख्ने भनेको तपाईँले स्मल क्यापमा नै हो है। स्मल क्यापमा सबैभन्दा अगाडि तपाईँले यो प्रभाव देख्नुहुन्छ। त्यसपछि मिड क्याप हुँदै बिस्तारै लङ क्यापमा पनि अथवा हाई क्यापमा पनि, त्यो लङ क्याप भने मैले मिड क्याप हुँदै हाई क्यापमा पनि त्यो प्रभाव देखा पर्छ र समग्रमा बजार इन्डेक्समा पनि देखा पर्छ। तपाईँले प्रत्येक दिन बजार बढेर बन्द हुने बेलामा चाहिँ 5 5 अङ्क, 6 अङ्क होइन, 7 अङ्क, कहिलेकाहीँ 10 अङ्कले माइनस भएको थियो यो एभरेज वेटेज रुल्सको कारणले। अब त्यो समस्या रहेन है, क्लोजिङ बेसिसमा नै अर्को दिनमा कारोबार हुने भएपछि यो चाहिँ बल्ल अब चाहिँ लगानीकर्ताले अन्तिम आवरमा पनि किन्ने प्रवृत्तिको विकास हुनेछ है। यसले चाहिँ तपाईँ हामीलाई सेभ गराउँछ। अन्तिममा हामी चर्चा गरौँला अब चाहिँ स्मल क्याप, हरेक सेक्टरका स्मल क्याप कम्पनीको सूची हेर्छौँ। सम्पूर्णलाई अहिले प्राविधिक रूपमा हेर्न सम्भव त छैन, सूची हेर्छौँ र सम्भव भयो भने फेरि नेक्स्ट भिडियोमा चाहिँ हामीले ती स्मल क्यापहरूको प्राविधिक अवस्था पनि हेरौँला। एक दिनको कारोबार पछि बल्ल प्राविधिक अवस्था हेर्नु उपयुक्त हुन्छ जस्तो लाग्छ। अब जिज्ञासाहरू जोड्छु म तपाईँका। ट्रम्प एन्ड यो के खालको कमेन्ट आउँछ यो, good luck everyone that holds, यो नबुझ्ने खालका रहेछन् है। अरे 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 साँच्चै सागेल डिस्टिलरीको 18 तारिक क्लोज जस्तो देख्यो, सायद मिति थपेको होला नि सर, मिति थपेको होला, आन्दोलनको कारणले बढाएको हो मिति है। तमोर भन्नुहुन्छ, तमोरमा पनि ठुलो फल भयो होइन अस्तिको दिनमा, तर आत्तिनु नपर्ला अब चाहिँ। अब यो जुन एउटा नियम छ है, अस्तिको दिनको मैले भनिहालेँ, अस्तिको दिनको कारोबारलाई चाहिँ तपाईँ त्यति सिरियसली लिनु हुँदैन। त्यसले प्राविधिक हिसाबले काम गरेको दिन पनि होइन, त्यो चाहिँ एकदम फियर र फोमोको कारणले त्यो भएको हो। सो अब हामी डराउने भन्दा पनि बरु किताहरू थप्ने जोड्नेतर्फ ध्यान दिनुपर्छ। एकदम ठुलो गिरावट भएको छ, कमसेकम डाउन नै हुने भने एउटा अप भएर फेरि डाउन हुन्छ भन्ने लाग्छ। बोलिङ्गर मिडल ब्यान्ड लोवर ब्यान्डभन्दा पनि बाहिर निस्केको अवस्था छ क्या अहिले। प्राय एउटा चाहिँ बोलिङ्गर ब्यान्डभन्दा तलमाथि बजार खासै बस्दैन है, एकदम बाहिर गएर यो चाहिँ बाहिरै गएको छ। यस्तो भनेको चाहिँ रेयर हुन्छ। जस्तो तपाईँ पहिला पनि हेर्नुहोस् न, जस्तो तमोर यहाँ पनि बोलिङ्गरको मिडल ब्यान्ड अप्पर ब्यान्डभन्दा माथि जाँदा बित्तिकै फेरि करेक्सन भयो, फेरि यहाँनिर पनि त्यस्तै खालको सिनारियो देखियो भने अहिले ठिक त्यस्तै गरेर तल आएको छ, छिटै नै यो बोलिङ्गरको लोवर ब्यान्डभित्र आइपुग्छ है। त्यस कारणले बरु अस्तिको दिनमा कति कारोबार भोल्युम 880 किताको कारोबार हो, 880 किताको मात्रै कारोबार भएर अस्ति चाहिँ घटेको रहेछ है। 468मा छ, के छ यो त एकदम चान्स दिएको छ, बढीमा 450सम्म आउला, लिनुभयो हुन्छ अब चाहिँ है, नडराइकन बिस्तारै, एग्रेसिभ नै चाहिँ होइन। कारोबार 5 मिनट पनि हुन पाएन, भोल्युम आउने कुरै भएन भन्नुहुन्छ, भोल्युम छैन, किनबेचै खासै छैन, त्यो सही कुरा भयो। बिएनएससी बारे भन्नुहुन्छ, बिएनएससी पनि, बिएनएससीको कुरा गरौँ, बुद्धभूमि यसको राइट सेयरको पनि कुरा छ के अरे, 460मा आयो, ब्रेकडाउन भएको छ, यहाँ राम्रो सपोर्टमा टिकिराखेको थियो होइन। अब 450सम्म 40सम्म आउँछ भने बिस्तारै लिनको लागि ओके हुन्छ। अन्तिम दिनमा 3%ले घटेको छ, भोल्युम त जम्मा 1000 किताको मात्रै कारोबार भएको छ। सो अब प्यानिक चाहिँ नहुनुहोस् अब यसमा है। जेबिएलबी अब होल्ड गर्नुपर्छ, 100 अङ्कको गिरावट भइसक्यो है, 100 अङ्कको गिरावट भएर 1300को सपोर्ट, स्ट्रङ सपोर्टमा यो आइपुगेको छ। 1272 भन्दा तल जाने ठाउँ लगभग लगभग छैन पनि भन्दा हुन्छ। होल्ड गर्ने प्लस रिएट पनि गर्न मिल्छ है 1200 त्यो यो सपोर्टतिर। एमएमकेजेएल अलवेज बेस्ट, अब चाहिँ बेस्ट है, एमएमकेजेएल अब चाहिँ बेस्ट भन्नुपर्छ। अल्ट्रा लो क्याप मध्ये पर्यो, घटेन यो है, घट्न चाहिँ अस्ति खासै अल्ट्रा लो क्यापमा गिरावट छैन, यो सायद केही इन्साइडर चाहिँ थियो भन्ने चाहिँ लाग्छ, किनभने हुन त अल्ट्रा लो क्यापमा कारोबार कमै हुन्छ, त्यो पनि हो। प्राय घटेको छैन कि, मैले अल्ट्रा लो क्यापहरू प्राय हेरेको छु, कमै घटेको छन्। अनि 564 65तिर छ, यो बाई गर्ने लेभल 548 40 नै हो, टार्गेट 634 हो। अनलक डेट पनि ख्याल गर्नु होला है, 2026को 10-20 भनेपछि मिल्छ यसमा ट्रेडको लागि तपाईँ जानुभयो हुन्छ। स्टपलस चाहिँ 550भन्दा पनि तल तल बस्न थाल्यो भने चाहिँ स्टपलस हुन्छ, नत्र यहाँबाट फर्किने सम्भावना बढी छ। एमएमकेजेएल मेरो नि 580को छ एभरेज, तमोरको कुरा भइहाल्यो भर्खर है, एभरेज गर्ने मौका दिएको छ भनौँ न। मेरो 3-4वटा स्टक त अस्ति नेगेटिभ सर्किट हान्यो, अब पोजिटिभ सर्किट पनि हान्न सक्छ सर आइतबारको दिनमा, भोलिको दिनमा पोजिटिभ सर्किट पनि हान्छन् थुप्रै कम्पनीहरूले भन्ने लागेको छ मलाई चाहिँ। अब चाहिँ तत्कालको लागि भोलिको दिन चाहिँ कमसेकम नबेच्दा नै बेटर हुन्छ भन्ने लाग्छ है नेगेटिभ सर्किट हानेका कम्पनीहरू। एचआरएल त घट्छ नै भन्ने कुरा हो होइन, एचआरएलले डुबायो भन्नुहुन्छ, अब एचआरएल चाहिँ बेच्न सायदै कमले पाउनुभयो होला। 19 ए कारोबार त राम्रै आएको रहेछ त है लास्ट टाइममा चाहिँ 19.9 के 19,000 झन्डै झन्डै 20,000 किता कारोबार भएको रहेछ। धेरै राम्रो सपोर्टमा आयो 870 भनेपछि है। पहिला पनि यहाँबाट ठुलो मुभ गएको थियो। अब यहाँनिर साइडवेज बस्छ या यसलाई पनि ब्रेक गर्छ हेरेर विचार गरेर मात्रै किन्नुपर्छ। 800सम्म पनि झर्न सक्ला यो उस्तै पऱ्यो है, भरोसा हुँदैन यसको, अझै नआत्तिनुहोस्। लिक्स कमिङ आउट अबाउट, यो के टाइपको कमेन्ट आउँदो रहेछ? सेल बाई जोइन भन्नुहुन्छ। सेल एक दिन चाहिँ पर्खिनु पर्ला सर है, भोलिको दिन चाहिँ पर्खिनु पर्ला। खतरा ब्रेकडाउन भएछ, 260सम्म आउन सक्ने सम्भावना चाहिँ छ है। 260मा आयो भने चाहिँ हेर्नुपर्छ बाईको लागि सिचुएसन हेरेर। बाई एन्ड सेल नै नभए कसरी चाहिँ हल्टेड, बाई सेल त भएको छ नि त थोरै भए पनि पर्सेन्टेजको आधारमा गर्दै गर्दै गएको छ। एचआइडिसिएल 306को छ भन्नुहुन्छ, यसले पनि नेगेटिभ झन्डै हान्यो क्यारे होइन, 7% घटेर 227मा आयो भने थपिदिनु होला है, भोलिको दिनमा आउँछ आउँदैन थाहा छैन। 250 आफैमा एउटा फर्स्ट सपोर्ट हो, आफ्टर that 225-27तिर धेरै नै स्ट्रङ सपोर्ट छ, त्यहाँ आयो भने चाहिँ झ्याम कि झ्याम लिन मिल्छ। अब 5 वर्ष कुर्नु पर्ला सर, हिजो केही सेल राख्यो बिकेन भन्नुहुन्छ। 5 वर्ष लाग्दैन सर, धेरै छिटो रिकभर हुनेवाला छ। लाइफ इन्सुरेन्स नन लाइफ भन्दा नि धेरै घट्यो हो, हिजो मैले त्यो ख्याल गरेको थिएँ, लाइफ झन् धेरै घट्यो नन लाइफभन्दा। अल्ट्रा लो र लो क्यापमा चल्नै सक्ने यसको वाच लिस्ट बनाउनु पर्यो भन्नुहुन्छ। ओके, एमसिएचएल 570, डब्लुसिसी र सानबी 750को स्टप लस भन्नुहुन्छ। एमसिएचएलको दिन आयो सर अब है, सानबी पनि बढ्ला। एमसिएचएल अल्ट्रा लो क्याप हो, आइतबार स्टार्टिङमा उठाउन पाउनुहुन्छ भने यो गोल्डन चान्स हुनेछ है। केही भएन भने पनि जम्मा 10,85,000 किता सप्लाई छ है, केही भएन भने पनि तपाईँलाई 520 पहिलो टार्गेट र सेकेन्ड मलाई लाग्छ 558 लगभग 600 जति चाहिँ अब यो जानेवाला छ भन्ने लाग्छ है। भेरी सुन यो अन्तिम 15 मिनटवाला नियमको कारणले पनि फर्स्ट आवरमा उठाउन सक्नुहुन्छ भने लिँदा हुन्छ। के गर्ने एमपिएफएल भन्नु, एमपिएफएलमा अब चिन्ता गर्नु पर्दैन सर, यो अन्तिम 15 मिनटको औसत रुलवाला नियम हटेपछि यो फाइनेन्समा तपाईँको के खालको कम्पनी हो भन्नुहुन्छ भन्दा एकदम कम सप्लाई भएको कम्पनी हो, 29,90,000 किताब मात्रै भएको कम्पनी हो, यो राम्रै बढ्छ, आत्तिनु परेन सर है। धन्यवाद भन्नुहुन्छ। एमएनबिबिएल र एमएन बाई पोइन्ट कति होला भन्नुहुन्छ। एमएनबिबिएल हाई क्याप हो यो चाहिँ, अस्ति अलिक तलै आएको थियो, 430 फर्स्ट सपोर्ट हो, सेकेन्ड सपोर्ट 300 हुन 400, फर्स्ट बाई जोनमै छ, सेकेन्ड 400 है। माउन्टेन एनर्जी फन्डामेन्टल स्ट्रङ राम्रो कम्पनी हो है, खत्रै घटेको रहेछ, 580मा आएको रहेछ मेरियामा, अस्ति त 556सम्म पनि झरेको रहेछ। उठाउनु भयो हुन्छ अब इन्ट्राडे लो बेसिसमा बिस्तारै उठाउनु नै भए राम्रो है। जिएलएच हुर्जा किन्दा कस्तो होला? गजब होला है। अब जिएलएच लिन मिल्छ, एकदम ठुलो फल भयो। 229.30मा बसेर कित्ता जोड्नु भयो हुन्छ। हुर्जा पनि not bad, Hurja पनि 210मा पो आएछ हौ, लिनु मिल्छ है यो लेभलमा। डुबायो भन्नुहुन्छ, नआत्तिनुहोस् है, आत्तिने बेला होइन। सन्डेको लागि बाई वाच लिस्ट पक्कै पनि आउँछ। हाइड्रोबाट बाई लिस्ट सर भन्नुहुन्छ। हाइड्रोबाट म अहिले चाहिँ आज यो भिडियोमा चाहिँ मैले अल्ट्रा लो क्याप र मिड क्यापहरू चर्चा गर्छु अहिले एकछिनमा, त्यसबाट नै रोज्नु भए आइतबारको लागि बेस्ट हुन्छ। लङ टर्म इन्भेस्टमेन्टको लागि भनिदिनु पर्यो भन्नुहुन्छ। लङ टर्म इन्भेस्टमेन्टको लागि त तपाईँले सानिमा ब्याङ्क लिन सक्नुहुन्छ, अनि गएर हजुरले केएसबिबिएल लिन सक्नुहुन्छ, उसमा के अरे विकास ब्याङ्कमा होइन। नबिल एकदम राम्रो घटेछ के अरे अस्ति है, लिनुभयो हुन्छ है यो लेभलमा मजाले 483मा उठाएर बस्नुभयो हुन्छ। स्ट्यान्डर्ड चार्टर पनि 600मा आइपुग्यो क्यारे होइन, उठाउनु भयो हुन्छ है यो लेभलमा लङ टर्मको लागि। सिएचसिएल हाइड्रोबाट लङ टर्मको लागि उठाउनु भयो हुन्छ 464-65मा बिस्तारै उठाउनु भयो हुन्छ होइन। लाइफ नन लाइफ छोड्नुहोस्, लाइफबाट आरएनएलाई उठाउनु भयो हुन्छ 424 410सम्म आउला जस्तो छ होइन। बस किन्ने पैसा हुनेहरूलाई त गजब गजबको रेटमा आइपुगेछ। तमरको कुरा मैले गरेँ। नमस्कार, बिएनएचसी भयो, युएसएचइसी 475को बाई छ भन्नुहुन्छ। युएसएचइसी 453, 422, तपाईँले 422 बढीमा आउला, तर यो बाई जोन नै हो है, बिस्तारै लिनु भए नै हुन्छ यहाँ पनि। Sir, I love your analysis. अनि सर भोलि मार्केट तल आउँदा किन्न पाए त राम्रो मौका नै हुन्छ जस्तो लाग्छ, तर सर किताब चाहिँ पाउँदैन जस्तो लाग्छ तल आउँदा भन्नुहुन्छ। त्यो मेबी है, त्यो हुनसक्छ कि अस्ति खासै कारोबार भएको छैन नि त। सिटिजन सदाबहार योजना 1500को आइपिओ परेको 2 महिना भयो, खातामा आएन भनेको छ, आउँछ सर बिस्तारै। दसैँ अघि अब सन्डेबाट उता कति दिन मार्केट खुल्छ भन्नुहुन्छ। चाहिँ म हेरेर नेक्स्ट भिडियोमा अपडेट गरौँला है, अहिले पात्रो हेर्न थाल्यो भने लेट हुने भयो। सर यो बेला सेयर बाई गर्ने कि सेल? अब बाई पनि गर्न मिल्यो के अरे रुल्सको आधारमा चाहिँ है। बाईको लागि 3-4 कम्पनीज एडभाइस प्लिज। मैले अघि भने इन्भेस्टर हो भने चाहिँ अघि स्टकहरू मैले भनिसकेको छु। एसडिएल होल्ड गरौँ कि सेल भन्ने कुरा गर्नुभयो। एसडिएल पनि ठुलो गिरावट भएको रहेछ है। यो चाहिँ पर्खिनुहोस् है, पर्खिनुहोस्, बाईको लागि चाहिँ पर्खिनुहोस्। 1177को लाइनमा पनि आउन सक्छ कि, भरोसा हुँदैन यसको। छ भएको चाहिँ होल्ड गर्नुहोस्, नयाँ किन्नको लागि पनि एक दिन चाहिँ पर्खिनु अनि बल्ल यसको स्ट्राटेजी बनाउनुपर्छ। बिएचएलको एनालाइसिस पाउँ भन्नुहुन्छ। बिएचएल अहिलेसम्म रिभर्सलको कन्फर्मेसन आएको अवस्था छैन है। 149तिर आयो भने चाहिँ लिन मिल्यो, होइन भने 182लाई विथ भोल्युम ब्रेकआउट गर्छ भने मात्रै लिने, नत्र पर्खिनुहोस्। आशा के गर्ने भन्नुहुन्छ, यो मिड स्मल क्याप नै हो, अब होल्ड गर्नुहोस्। आशाको अब होल्ड गर्नुहोस्। अस्ति पनि खासै घटेको रहेनछ है, यो लास्टमा उठाएकै रहेछन् यसमा है। खेलाडी यसको भयङ्कर तगडा हो कि जस्तो पो देखिन्छ त। होल्ड गर्नुहोस् ल। यसमा चाहिँ यदि क्लोजिङ बेसिसमा 1013 भन्दा तल बस्छ भने बल्ल सेल गर्नु, नत्र होल्ड गर्नुहोस्। सर 1-2 मन्थमा 200 जान्छ त शिवश्रीभन्दा अरू हेर्नुहोस् सर, अब एकदम हाई क्याप, यो राइट आएको छ होइन। अब त्यसपछि जाला पनि 158 160 50मा आयो होइन, 200 जाला पनि। तर मैले चाहिँ के भन्छु भन्दा अलि यस्तो अब 148 भनेपछि झन्डै झन्डै 3 करोड किता हुन्छ होइन। यसको राइट लिस्टेड भइसकेपछि ठुलो सेलिङ आउँछ, त्यस कारण यस्तामा नजानुहोस् सर, अरू थुप्रै विकल्पहरू छ त होइन, त्यता लाग्नुहोस् भन्ने सुझाव। ल यो चाहिँ तपाईँको जिज्ञासा भयो, भोलिको लागि जिज्ञासा तपाईँ कमेन्ट गर्नुहोला। अब लागौँ स्मल क्याप हेर्नतर्फ है, sector wise small cap. All sector भन्दा पनि तपाईँको कमर्सियल ब्याङ्कमा स्मल क्यापै छैन है, कुनै पनि स्मल क्याप छैन। हाइड्रो पावरमा थुप्रै स्मल क्याप छन्, तर हामीले ख्याल के गर्नुपर्छ भन्दा ती कम्पनीहरूको अनलक डेट पनि ख्याल गर्नुपर्छ। लिस्ट हेर्नुहुन्छ भने केबिएसएच, एसपिएल होइन 872 यो परेन, बिएचपिएल 660 यो पनि अलि माथि नै छ, युएसएचएल 725। सप्लाई हेर्नुहुन्छ भने यो आउटस्ट्यान्डिङ सेयर चाहिँ टोटल भयो, सप्लाई फ्लोटेड सेयर मार्केटको यता हेर्न सकिन्छ। मैले फ्लोटेड सेयर कम हुनेबाट लिस्ट गराएँ त। यहाँ छ 13 लाख केबिएस, 1 हजार 100 हजार 10 लाख, 1,31,000 केबिएसएच है, सबैभन्दा कम सप्लाई। अनि यता एसपिएल, त्यसपछि बिएचपिएल 5,84,000, युएसएचएल 6,37,000, इएचपिएल 6,56,000, टिएसएचएल 7,23,000, रावा मूल्य पनि हेर्नुहोस् है 700 700 500, इएचपिएल छ तपाईँको 526, 6,56,000। तर यसको अब हामीले के ख्याल गर्नु पर्यो, अनलक डेट हेरौँ है। अनलक डेट एकदम नजिक आउँदैछ भने फस्ने सम्भावना हुन्छ, या अनलक भइसकेको हो भने। खोइ देखिएन है। 526, 10% प्रमोटर सेयर 80% रहेछ। अनलक नजिक आउँदैछ भने जानै नहुने कम्पनी हो फेरि है। तल देखाएन बेसिक इन्फर्मेसनमा। त्यसपछि हजुरको अर्को एएचएल 616, एएचएल पनि ठिकै छ है, यसको पनि अनलक डेट अलिक टाढै छ कि जस्तो लाग्छ मलाई। 616 अस्ति घटेको चाहिँ छैन। 2026को 2 महिना 26 तारिकमा रहेछ यसको unlock date. Just to trade है, टार्गेट धेरै ठुलो पनि नराख्ने। 672। अझ बाईको लागि हेर्ने बेस्ट जोन भनेको 578 है। स्टप लस 580 बिलो लाग्छ भने स्टप लस गर्न बिर्सनै भएन। मैले इक्जाम्पल मात्रै दिएको। चिर्खुवा खोला 611मा छ। सिकेएचएल हेरौँ है कहिले छ अनलक डेट। सिकेएचएल 611, सपोर्ट छ 600मै छ, 26को 11, यसलाई जान मिल्छ है। 600तिर पाउनुहुन्छ भने सिकेएचएलमा जान मिल्यो। 9,89,000 छ यसको पब्लिक सेयर।
इपिएसहरू सबै माइनसमा छ, फन्डामेन्टल चाहिँ बेटर मान्न मिलेन है। त्यसपछि हजुरको सिकेएचएल 459को एमसिएचएल, यसमा जान मिल्छ है। यो पनि एकदम मलाई लाग्छ अल्ट्रा लो क्याप 10 लाखको पेरिफेरीमा सप्लाई भएको सबैभन्दा सस्तो कम्पनी नै एमसिएचएल हो है। 560 कमसेकम टार्गेट राखेर 100 अङ्क चाहिँ भेरी सुन एचिभ गर्न सक्छौँ जस्तो लाग्छ है, यसमा चाहिँ जान मिल्छ। त्यसपछि गएर थुप्रै छन् हाइड्रो पावरमा त, हेमिस्टार छ, यो लगातार सर्किट जारी छ, यसमा अहिले नहेरिहालौँ। आइएचएल 520मा छ, 14 लाख किता सप्लाई। एमकेएचएल 14,98,700मा, बिडिसी 577, 15,25,000 फ्लोटेड सेयर रहेछ। एलएससी 437, एमकेएससी 371मा छ, एमकेएससी 371मा आएको कति छ, 371मा आएको छ, पुरै ब्रेकडाउन भएको छ है। फन्डामेन्टल राम्रो त होइन, 24 लाख किता हो, 26को 2 महिना 9 तारिक अनलक डेट चाहिँ नजिक नजिक आइरहेछ है, ख्याल गर्नुपर्छ यस्तो स्टकमा चाहिँ। एमएचसिएल 400मा छ, कहिले छ त अनलक डेट? 400मा छ भनेपछि यसको देखाएन है साथीहरू, यसको देखाउन सकिएन। 400मा छ, 30 लाख किता भएको एसपिएचएल। अब यो अलि धेरै नै किता भएको हो, यति धेरै माथि जानु परेन है। पहिला त अल्ट्रा लो क्याप नै हेर्नु होला, स्टार्टिङ फेजकै लिस्टबाट हेर्नु होला। अब अहिले मैले ठ्याक्कै चुज गर्न चाहिँ सकिनँ होइन, यसबाट पनि एउटा दुइटा चाहिँ भन्न सकियो, जस्तो एमसिएचएल एएचएलसम्मका कम्पनी ठिकै देखिए। अझ मैले चाहिँ यसबाट पनि चुज गरेर ultra low cap best of the बेस्टको एउटा भिडियो बनाउने एटेम्प गर्छु है भोलि बिहानसम्म, मार्केट खोल्नुभन्दा अगाडिसम्ममा। यो चाहिँ हाइड्रो पावरबाट, यसबाट बेस्ट अफ the best कुन छ तपाईँ पनि स्टडी गर्दै गर्नु। मैले चाहिँ स्टडी गरेर एउटा भिडियो फेरि तपाईँमा पेस गरौँला। अब अहिले चाहिँ लिस्ट मात्रै सरसर हेरौँ भन्ने चाहिँ धारणा हो। हाइड्रो पछि गएर तपाईँको इन्भेस्टमेन्टमा पनि स्मल क्याप छैनन् है, इन्भेस्टमेन्टमा पनि स्मल क्याप छैनन्। अनि माइक्रोमा छ है, माइक्रोमा टन्नै स्मल क्यापहरू छ, यसमा अनलकको टेन्सन पनि रहेन है। फ्लोटेस कम, सेयर कम हुनेबाट हेरौँ, समाज मूल्य हेर्नुहोस्, अझ सकेसम्म स्मल क्याप पनि होस् र लाभांश पनि दिन सकोस्, त्यस्तो खालको कम्पनी हेर्नुभयो भने तपाईँको लागि बेस्ट हुनसक्छ है। अनि ल हेर्नुहोस्, जम्मा दुई अन्ठानब्बे एक लाख पनि छैन क्या यसको, 98,255 भएको 2700, तर समाजमा जाने सुझाव रहँदैन, अपग्रेड हुनसक्छ अब चाहिँ है। डब्लुएनएलबी एसएमबीको छ तपाईँको थोरै किता, लाभांश पनि पाइन्छ यसमा। जिएलबिएसएल गुराँस लघुवित्त पनि राम्रै छ, युएलबिएसएल, एमएलबिएसएल, एसएचएलबी, डिएलबिएस, जिएमएफबिएस। डिएलबिएसको 1412मा देखियो, यसको डिभिडेन्ड क्यापेसिटी हेरौँ त, 1412, यसको डिभिडेन्ड क्यापेसिटी चाहिँ छैन जस्तो लाग्यो है मलाई, छैन यसको। बरु तपाईँ जिएमएफबिएस बेस्ट हुनसक्छ है, एउटा 15% लाभांश पनि पाउँछ। हेर्नुहोस् त बढेको छ अन्तिम दिनमा, यो केही हदसम्म भित्र केही न केही चाहिँ भएको रहेछ। 4,85,000 किता मात्रै हो, 15% लाभांश पनि दिन सक्छ है। यसलाई हेर्न सक्नुहुन्छ हजुरले एउटा अल्ट्रा लो क्यापबाट। त्यसपछि गएर हजुरको मूल्य पनि हेर्दैछु म, एसएमएफबिएस पनि भइहाल्यो होइन। त्यसपछि 1400मा छ सामुदायिक लघुवित्तको टोटल किता 5 लाखको पेरिफेरीमा भनेपछि यसको एसएलबिएसएल यसको चाहिँ फन्डामेन्टल अवस्था पनि हेरौँ, 5,18,000 छैन, यसको डिभिडेन्ड क्यापेसिटी चाहिँ फिटिकै छैन। योभन्दा त एसएमएफबिएस धेरै राम्रो, जिएमएफबिएस। त्यसपछि युएनएलबी युनिक नेपाल 1900मा छ, जेएसएलबी जनउत्थान 1164, सप्लाई चाहिँ कम नै हो, यो 7 लाख समथिङ छ, तर यसको चाहिँ डिभिडेन्ड क्यापासिटी छैन, एकदम कम छ, जम्मा 8%को छ। 1216, 1164मा झरेको रहेछ है। एउटा मुभ चाहिँ पक्का दिनेछ यसले, लगभग 1336सम्म चाहिँ यो पुग्छ है, सम्भावना बढी छ त्यो। त्यसपछि यो सिवाइसिएल एकदम गजब छ कम्पनी है, 1535मा छ, मजाले लिन मिल्छ है सिवाइसिएललाई। सिवाइसिएलको लाभांश पनि खान पाइन्छ, एकदम राम्रो सपोर्टमा पनि आएको रहेछ सिवाइसिएल त है। सिवाइसिएल छ। त्यसपछि गएर हजुरको चाहिँ एमएलबिबिएल गजब छ, लिन मिल्छ है। अभियान मिल्छ, ए सरी अभियानको लाभांश क्षमता छैन है, योभन्दा अरू बेटर। केएमसिबी एकदमै गजब छ, है। नाडी पनि अल्ट्रा लो क्याप सबैभन्दा सस्तो टाइपको भइसकेको छ, 750 भन्दा धेरै सस्तो लिन मिल्यो। आरम्भ चौतारी मिल्यो है, 970 भनेपछि त एचएलबिएसएल 937 मजाले मिल्यो। यतिको लिस्टबाट भोलि बाईको लागि तपाईँ जानुस्, यसबाट बेस्ट अफ the best लिनुहोस्, घाटा हुने सम्भावना एकदम न्यून देखिन्छ है माइक्रो फाइनेन्समा चाहिँ। माइक्रो फाइनेन्स पछि हामी जान्छौँ म्यानुफ्याक्चर। म्यानुफ्याक्चरमा पनि स्मल क्याप चाहिँ एनएलओ मात्रै छ, जो किन्नै पाइँदैन, कुरै छोडौँ। डेभलपमेन्ट ब्याङ्कबाट स्मल क्याप एनएबिबिसी र सिन्धु हो होइन। अब यिनीहरूमा चाहिँ अपरेटर पहिले पनि पसेको हो, तर चाहिँ अब एनएबिबिसीको राइट पनि आयो क्यारे, जस्ट टु ट्रेड है यो चाहिँ सिन्धु र एनएबिबिसी चाहिँ। अझ मैले चाहिँ के भन्छु अब तपाईँलाई भने यसमा चाहिँ तपाईँको सम्भावना तपाईँ मिड क्यापबाट, सरी अल्ट्रा लो क्यापभन्दा पनि मिड क्यापतिर जानुहोस् यसमा है, त्यो तपाईँको लागि हितकर हुन्छ। त्यसमा चाहिँ एमडिबी सबैभन्दा बेस्ट हुनसक्छ, इडिबिएल पनि ठिकै छ। एमडिबी चाहिँ लाभांश पनि 12%को क्षमता छ। एमडिबी चाहिँ विकास ब्याङ्कमा सबैभन्दा बेस्ट हुन्छ जस्तो लाग्छ अहिलेको अवस्थामा है। दोस्रोमा कामना सेवा ठिक हुनसक्छ मिड क्यापमा, एलबिबिएल पनि ठिकै छ है। त्यसपछि गएर हजुरको चाहिँ अर्को सेक्टर रह्यो फाइनेन्समा। अब नेट चाहिँ गयो, मैले लिस्ट मात्रै हेर्दैछु। फ्लोटेड सेयर फाइनेन्समा मलाई यादै छ एमपिएफएल सबैभन्दा बेस्ट हुनसक्छ अहिलेको रेटमा। त्यसपछि गएर हजुरको चाहिँ एसआइएफसी ठिक हुनसक्छ, बट फाइनेन्स चल्न थाल्यो भने एकलट सबै चल्छन् है, त्यति कुरा पनि मैले तपाईँहरूमा निवेदन गर्न चाहेँ। त्यसपछि गएर फाइनेन्सपछि हजुरको होटलमा स्मल क्याप छैन रहेछ है। अनि गएर हजुरको चाहिँ लाइफ इन्सुरेन्समा पनि स्मल क्याप छैन, अदर्समा पनि स्मल क्याप एनआरएम मात्रै रहेछ, यसमा अपरेट हुनसक्छ है। कम्पनी फन्डामेन्टल चाहिँ राम्रो होइन यो। नन लाइफ इन्सुरेन्स सबै अल्ट्रा लो क्याप, सबै सेक्टरका अल्ट्रा लो क्याप नै चल्छन् भन्ने पनि होइन है। मैले चाहिँ हाइड्रो र तपाईँको माइक्रो फाइनेन्सको अल्ट्रा लो क्याप चल्न सक्छ। अझ बढी सेफ्टीको हिसाबले चाहिँ माइक्रो फाइनेन्सको अल्ट्रा लो क्यापमा तपाईँ सुरक्षित बन्न सक्नुहुन्छ, किनभने त्यसमा लाभांशको सम्भावना पनि छ। अब रोज्दाखेरि लाभांश क्षमता पनि भएको अल्ट्रा लो क्याप रोज्नुभयो भने तपाईँ एकदमै सुरक्षित हुनुहुन्छ भन्ने लाग्छ है। अब यसबाट पनि बेस्ट अफ the बेस्टको सूची बनाउने कोसिस गर्नेछु। अहिलेलाई यति नै गरौँ। भोलि बिहानको लागि कुनै जिज्ञासा भए कमेन्ट गर्नुहोला। ओजेल पर्सु यहाँको समय शुभ रहोस्। नमस्कार, शुभ समय।